कार्यकर्ता भएर हो।
पहिला एकपट्टि गर्यो होला, दोस्रो अर्कोपट्टि गर्यो होला, गरे त
सुन्नु सुन्नु न, यस्तै कार्यकर्ता भएर नै चाहिँ देश बिग्रियो हो कि? गलतलाई गलतै भन्नु नसकिने तपाईँ अनि कहाँ हुन्छ?
होइन, गलत छैन त के गलत भन्नु?
ल अब गलत छैन।
गलत के छ त?
अब
ल प्रकाश शरणको गलत चाहिँ के छ त ल भन्नु त?
प्रकाश शरणको मात्र कुरो आएन, अब सबै
अनि अर्का त कसको कुरो गर्ने त? हाम्रो क्षेत्रको सांसद त्यही हो, हाम्रो क्षेत्रको सांसद त्यही हो।
क्षेत्रको होइन, भोलि त यहाँ अर्को नि आउन सक्छ नि।
गगनिया गुणगान गाउँ भने मैले भोट हाल्न पाउने होइन, उहाँको जनताले दिएछ भने उसले जित्ने हो। हामीले हाल्ने भोट भने प्रकाश शरण महतलाई हो, प्रकाश शरण महतको गुणगान गाउँछ। कुरो यति हो।
पाइन्छ, त्यो पाइन्छ, व्यक्तिगत स्वतन्त्र छ, जे बोल्नु नि पाइन्छ, गुणगान गर्न पाइन्छ।
गलत देखाउनु न उसको, ल होला उसको
ए भाइ, आफ्नो हैँसी आफैतिर तान्छन् जसले नि।
त्यो हो। म उसको पार्टीको मान्छे हो, है, म उसको पार्टीको मान्छे हो।
घाँस काट्दाखेरि हैँसी कुटो जान्छ जाँदैन नि। जसको नुन खान जाने भने यही
मैले गलत गरेँ होला, तपाईँले भन्नु, म यहाँ मेरो त्यो प्रकाश शरण महत रामशरण महतको मात्रै कुरो गर्दिनँ नि।
अब हामी एउटा सपोर्ट गर्छौँ, उहाँहरूको एउटै भयो भने त उत्तर कोरिया भइहाल्यो।
नुवाकोटका छवि भएका नेता, नुवाकोटका छवि भएका नेता, हामीलाई अन्तको कुरा चाहिएन।
राजनीति पैसामा बिक्छन्, मासु भातमा
तपाईँ नि नुवाकोटे, म नि नुवाकोटे हो कि होइन?
होइन, म त काठमाडौँ
जनताले खोइ
है, नुवाकोटमा छवि भएको नेता भने पहिला नम्बर 1 को प्रकाश चन्द्र लोहनी, छातीमा हात राखेर भन्छु, ऊ भ्रष्टाचारी होइन, उसको पाला उसले भ्रष्टाचार गरेको छैन, आज पनि भ्रष्टाचार गर्न चाहँदैन प्रकाश चन्द्र लोहनी।
अहिले एक कटिया नपरेर संसदमा उठेको छ, अनि त्यसको बुद्धि कहाँबाट आउँछ? अनि हामी पाहुरा खाने उनीहरू
त्यो पछाडिको नेता आएर रामशरणकै दाजुभाइ हो, अरू म भन्दिनँ।
त्यही एक भोटले गर्दा जिताएर हुन्छ।
यहाँ मलाई सुशीलाको कुरो पनि थाहा छैन, आर्जुको कुरो पनि थाहा छैन, शेरबहादुरको कुरो पनि थाहा छैन।
अहिले त घन्टीलाई हो अब सबैलाई, हाम्रो नि घन्टी बजिसक्यो नि त।
मलाई हाम्रो नुवाकोटे नेताको कुरो मात्रै थाहा छ। अनि अहिले मलाई अलिकति मना लागेको रास्वपा भनेको छ, यता फर्क्यो मेरो छोरोले नि जापानबाट मलाई पनि ए बा यसमा तिम्रो भोट हाल भने हो।
घन्टी हो, घन्टी होला
मैले अघि तपाईँलाई भने त्यो दुखेसो पठायो।
हो, फ्रस्ट्रेसन हो मान्छे हो।
कुरा सुन्नु न, मैले जन्माएर हुर्काएर पढाएर बढाएर ठुलो बनाएर पैसा लगानी गरेर जापान पठाएको छोरोले मलाई सिकाउने कि मैले सिकाएर
तपाईँको छोरालाई तपाईँ यहाँ बसेर सन्यास छोरो देश बनाउन सक्ने सुन्नु, छोरालाई राख्नु नसकेका कारण के त भन्नु?
त्यसले के बुझिएको छ भने अमेरिका बसेर त्यसले के बुझिएको छ भने
देश बनाउनु पर्छ भन्ने छोरालाई यहाँ राख्नु नसकेका कारण किन ल भन्नुहोस् न पहिला, किन पठाएको त जापान?
अमेरिका बसेर जापानमा बसेर विदेशमा बसेर भएको होइन, यहाँ आएर लड्ने।
अमेरिका नबस यहाँ चन्द्रमामा बस होइन,
मैले छोरालाई त्यही भनेको छु, आएर लड्न किन?
मैले लहर्ने होइन, यो टोलीलाई म लहर्ने हो, त्यो बाजा ल्याएर यहाँ बजाइदिन्छु है।
आठ हुने भने आएर लड्ने कि विदेशमा बसेर हुल मचाउने हो?
विदेशमा बसेर
कहाँ झगडा पऱ्यो भनेर आएको म त।
पूर्वारुणले त बनाएको छैन त।
वातावरणलाई उद्योग गर्ने छ धेरै छ, यहाँ उद्योग गर्ने किन छैन?
उद्योग त हिजो माओवादीले पोलेर खाइगयो, अब के?